नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओली पूर्व संचार मन्त्री गोकुल प्रसाद बास्कोटा सहित 4 जना विरुद्ध अख्तियारमा उजुरी। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, भू उपग्रह खरिद लगायतमा अरबौं भ्रष्टाचार गरेको दावीसहित उजुरी। अर्थमन्त्री युवराज खतिवड़ाद्वारा संचार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री पदभार ग्रहण। संचार माध्यमले राम्रालाई नराम्रा र नराम्रा कामलाई राम्रा काम भनेर नपुर्याउन पनि आग्रह। संविधान संशोधन गर्न सचिवालय सदस्य माधव कुमार नेपालको संयोजकत्वमा नेकपाद्वारा 3 सदस्य कार्यदल गठन। राष्ट्रिय सभा सदस्यलाई प्रतिनिधि सभाको हैसियत बराबर हुने गरी संविधान संशोधनका लागि अध्ययन गर्ने जिम्मा कार्यदललाई। निवर्तमान संचार मन्त्रीको घटनामा अख्तियार लगायतका निकायले अनुसन्धान सुरु गरेको सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रदेश नम्बर 2 को सरकारमा सहभागी हुन राजपा र समाजवादीसँग कुराकानी अगाडि बढेको उल्लेख। देशमा शान्ति सुरक्षाको अवस्था सामान्य रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। विगतमा जस्तो अस्थिरता, अराजकता र अशान्तिको अवस्था नरहेको भन्दै गृह मन्त्रालय जनताको जीवधनको सुरक्षामा प्रतिबद्ध रहेको उल्लेख। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको छाया मन्त्रीमण्डलको पहिलो बैठकमा वर्तमान घटनाक्रम र भइरहेका प्रगतिका विषयमा समीक्षा। मन्त्रालयमा नीतिगत भ्रष्टाचारहरू भएका कुराहरूको अध्ययन गर्न सम्बन्धित छाया मन्त्रीहरूलाई निर्देशन। सेक्युरिटी प्रिन्टिङ प्रकरणमा गम्भीर छानबिन हुनुपर्ने नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। पूर्व संचार मन्त्री बास्कोटालाई माथिबाटै संरक्षण र निर्देशन भएको उल्लेख। एमसीसीका विषयमा नभएको कुरा फैलाइएको भन्दै दुःख व्यक्त। एमसीसीको मूल सम्झौता संशोधन नगर्ने अमेरिकाको अडान। सहायक सम्झौता नेपाली कानून विपरीत भए सच्याउन लेटर अफ एक्सचेन्ज हुने गरी प्रक्रिया अघि बढ्ने नेपाली उच्च अधिकारीको भनाई। बीमा दाबीको भुक्तानी समयमा नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। बीमा कम्पनीहरूलाई ठूल्ठूला ग्राहक खोज्ने र सानातिना बीमा गर्नुपर्ने व्यवसायलाई हेर्दै नहेर्ने प्रविधिको अन्त्य गर्न आग्रह। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढेपछि EPS मार्फत जाने 40 नेपाली कामदारको उडान स्थगित। कोरियामा रहेका झण्डै 40,000 नेपाली कामदारलाई सावधानी अपनाउन कोरिया स्थित नेपाली दूतावासको अपील। मोरङको पथरीमा पाहुना आएकी एक किशोरीलाई सामूहिक बलात्कार गरी फरार भएका 36 वर्षीय सूर्य विश्वकर्मा 14 वर्षपछि पक्राउ। पथरीको शरणार्थी शिविरमा पाहुना आएकी किशोरीमाथि 3 दिनसम्म थुनेर बलात्कार घटनाका दोषी विश्वकर्मालाई प्रहरीले जिल्ला अदालत मोरङमा बुझायो। नेपालमा आगामी जेठमा पहिलो पटक मर्यादित महिनावारी कार्यशाला गोष्ठी हुने। महिनावारीका सम्बन्धमा भए गरेका कामहरूलाई परिवर्तन गर्ने उद्देश्यले आयोजना हुने गोष्ठीमा 20 देशका अभियानकर्मी सहभागी हुने। बजारमा लगानीकर्ताले शेयर खरिद चाप बढाउँदा आइतबार शेयर बजारमा नयाँ रेकर्ड कायम। नेप्से परिसूचक 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुग्दै 3.5 अर्ब भन्दा बढीको कारोबार। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले NCCS सिप्यान क्रिकेट अवार्डबाट विभिन्न 5 विधामा खेलाडीहरूलाई सम्मान गर्ने। वर्ष क्रिकेट खेलाडीतर्फ 1,31,000 पुरस्कार राशि र अन्य 3 विधामा समान 66,000 पुरस्कार दिइने। र इरानसँग सीमा जोडिएको टर्कीको दक्षिण पूर्वी क्षेत्रमा आइतबार गएको 5.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण 7 जनाको मृत्यु, 5 जना घाइते। भूकम्पको असर इरानमा पनि पर्यो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।